स्पिड छ गाडी भने अब कसरी कन्ट्रोल गर्ने हो? यो कन्ट्रोल गर्नुको लागि चाहिँ स्पिड छ, ब्रेक हल्का ब्रेक हान्ने अनि गाडी कन्ट्रोल हुन्छ, अनि मात्रै क्लोज। पहिला क्लोज दबायो भने हाम्रो गाडी झन् स्पिड हुन्छ क्या, सम्बन्ध टुट्छ नि त। न्युट्रल भयो क्लोज दबाएपछि, जस्तै इन्जिन फ्री भएपछि त स्पिड कुद्छ, अनि चाहिँ अगाडि गएर रोक्न पनि सकिँदैन, कन्ट्रोल हुँदैन। त्यही कारणले हामीहरूले पहिला ब्रेक अनि क्लोज, गाडी कन्ट्रोल हुन्छ अनि मात्रै क्लोज दबाउनु पर्ने हुन्छ है। यी कुराहरू पनि साना साना कुरा पनि मिस्टेक भएर हामीहरू एक्सिडेन्ट हुन्छ क्या।
उहाँलाई
ओह्रालोमा क्लोज फुल दबाउँछ मान्छेले, गुरुरु कुदेर जान्छ, त्यो होइन नि त, ब्रेकले कन्ट्रोल गर्ने है।
अस्ति नि यो गाडी ठ्याक्कै यहीँ थियो यार।
नबुझेको यस्ता कुराहरू मलाई सोध्नुभयो, सेयर गर्नुभयो भने त सिक्नुहुन्छ।
सिकिन्छ।
ए तपाईँ नै आफै जान्ने हुनुभयो भने त कहाँबाट सिक्नुहुन्छ त, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ है।
हो,
जति सक्दो नबुझेको कुराहरू मलाई सोध्नुभयो भने त जान्नुहुन्छ। गियर घटाउनु, अब क्लोज फुल 1, क्लोज छोड्नु, क्लोज छोड्नु, अब बिस्तारो, ठिक छ ठिक छ।
म त जिरो जिरोमा छु।
यसरी अब उहीँ आवाज चाहिँ नआओस् है।
सोल्टी सोल्टी डाक्टर साहब हौ, किन त्यसमा होइन हौ,
अब क्लोज फुल एक्सिलेटर गर्ने नम्बर 2, ठिक छ ठिक छ ठिक छ, नम्बर 2 आवाज आयो। गियरको गाडीलाई धेर हुँ पार्ने होइन क्या, गाडी त रोयो नि त, यो त एउटा मान्छे नै सम्झौँ क्या।
मार पऱ्यो
तपाईँले क्लोज दबाएर एक्सिलेटर दिनुभयो भने त तपाईँलाई खुट्टा बाँधेर हिँड भनेर कुटे जस्तै हो, सम्झिनु न तपाईँले पनि यसो सोच लाउँदा होइन र?
हो।
सम्बन्ध नटुटेपछि त हिँड्दैन हो। जब हाम्रो क्लोज प्लेट र इन्जिनसम्म रिलेटिभ भएर टच भएर कुद्ने हो क्या गाडी।
कसैले।
धेरै कुरा छ सिक्नुपर्ने, तपाईँहरू सिक्दै सोध्दै गर्दा जानिन्छ बिस्तारै।